जय भोलेनाथ, जय शम्भु। म आज हजुरहरूलाई अत्याधिक अशुभ सपना, टप 10 अशुभ सपना, सपनाहरूको बारेमा पनि अति अशुभ सपनाको बारेमा चर्चा गर्नका लागि उपस्थित भइसकेको छु। हजुरहरू सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र हजुरहरू जहाँ भए पनि स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। यदि हजुरले सपनामा यी चिज देख्नुभयो भने आशा मार्दिँदा हुन्छ कुनै काम बन्ने, आशा मार्दिँदा हुन्छ हजुरले सोचेको हुने, आशा मार्दा हुन्छ हजुरले कुनै पनि चिजको प्रतीक्षा गर्न। त्यसैले गर्दा सपनाका हरेक फलहरू हुन्छन्, हजुरलाई थाहा नै छ। समुद्र शास्त्रमा सपनाको बारेमा यो फल, ऊ फल, ढिस्को फल, यस्तो फलानो फल भनेर एकदमै धेरै बताइएको छ। तर म हजुरको साथमा आज अति नै धेरै नराम्रा सपना, नराम्रा सपनाका पनि बा, हजुरबा, जिज्यूबाको सपनाको बारेमा चर्चा गर्दैछु। हजुरले यी सपना देख्नुभयो भने अवश्य पनि बिहानमा उठेर तुलसीलाई जल चढाउनु होला। यदि बच्नुपर्ने छ भने बिहान जुरुक्क उठ्ने, यसो मुख हातखुट्टा मुखहरू धुने अनि एक अम्खरा तामाको अम्खरामा जल लिएर तुलसीलाई जल चढाउँदै यी सपना त्यही तुलसीलाई सुनाइदिनु होला। यति गर्नुभयो भने हजुरको त्यो अशुभ सपनाले केही नराम्रो नगर्न पनि सक्छ, नत्र भने बचाउन सकिँदैन, फेरि सम्भव हुँदैन बचाउनका लागि, सम्भव नहुन पनि सक्छ। अशुभबाट बचाउनका लागि जति कोसिस गरे पनि हजुरहरू दुर्घटनामा फस्न सक्नुहुन्छ। दुर्घटना भनेको गाडी पल्टिनु, प्लेन पल्टिनु मात्रै हुँदैन, आर्थिक दुर्घटना हुन्छ, प्रेम दुर्घटना हुन्छ, लड्ने दुर्घटना हुन्छ, प्लेन हरेक चिजहरूको दुर्घटना हुन्छ। हामीले चाहिँ एउटा गाडी पल्टिनेलाई मात्रै दुर्घटना लिन्छौँ, त्यस्तो होइन। आर्थिक पनि दुर्घटना हो। सेयर बजारमा लगानी गर्नुहुन्छ, करोडौँ घाटा हुन्छ, आर्थिक दुर्घटना भएन। कसैलाई यो मुटुको कलेजो धोन्द्रो परुन्जनीसम्म माया गर्नुभएको छ, अन्तिममा गएर धोका भयो भने त्यो प्रेमको दुर्घटना होइन। कसैलाई साथी सम्झेर यति धेरै विश्वास गर्नुभएको छ, मन मुटु मुस्कान तन मन धन सबै कुरा प्रदान गर्नुभएको छ, अन्तिममा धोका हुनु त्यो साथीको दुर्घटना होइन। त्यसैले गर्दा दुर्घटना फरक फरक हुने गर्छन्, फरक फरक ठाउँमा हुने गर्छन्, फरक फरक स्थानमा हुने गर्छन्। त्यसैले गर्दा म हजुरलाई नराम्रोबाट बचाउने उपाय पनि मैले हजुरलाई भनिसकेँ। अब मलाई आशा छ हजुरहरू नराम्रो हुनबाट अवश्य पनि बच्नुहुनेछ र राम्रो तरिकाले अब हजुरहरू अगाडि बढ्नुहुनेछ र समस्याको समाधान हजुरकै साथमा हुनेछ। पहिला सुरुमा त यी सपना देख्नुभयो भने कति बजे देख्नुभयो त त्यो महत्त्वपूर्ण रहन्छ। हजुरले बिहानको समयमा यो सपना देख्नुभयो भने अब छिटै 4-5 दिनमै, 6-7 दिनमै हजुरका लागि अशुभ हुँदैछ भन्ने कुरा चाहिँ बुझ्नुहोला। यदि साँझ पख भर्खर सुतिरहेको बेलामा चाहिँ सपना देख्दै हुनुहुन्छ भने धेरै लामो समयपछि मलाई यो समस्या हुन्छ है, 8-9 महिना 1 वर्षपछि हुँदो रहेछ भन्ने कुरा बुझ्नुहोला। राति 1-2 बजे 2-3 बजेतिर देखेको सपना अब 5-6 महिनामा चाहिँ पुरा हुन्छ कि भन्ने कुरा सोच्नुहोला। तर अवश्य पनि पुरा चाहिँ अवश्य पनि हुन्छ नि, फेरि सपना लाग्छ नि। फेरि अर्को कुरा सबैलाई नलाग्न पनि सक्छ। हजुरले आफ्नो अवस्थालाई हेरेर पहिलाका सपनाले कस्तो खालको फल दिएको थियो स्वयं आफूलाई पनि अध्ययन गर्न सक्नुहुन्छ। सपना भनेको हजुरले फरक देख्नुहुन्छ, मैले फरक देख्छु, त्यो अध्ययन त हजुरले गर्ने हो नि। कसैलाई सपनाले एकदमै सुल्टो फल दिन्छ, कतिलाई उल्टो पनि फल दिन्छ। त्यो चिज भनेको व्यक्ति अनुसार पनि कहिलेकाहीँ फरक हुन सक्छ। त्यसैले गर्दा सबै कुराहरू बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। अब भने म त्यस्ता टप 10 अशुभ सपनाहरूको बारेमा चर्चा गर्नेछु। नम्बर 1 मा रहेको छ, यदि हजुरहरू सपनामा आफू कतै यात्रा गर्दै हुनुहुन्छ, गाडीमा यात्रा गर्दै हुनुहुन्छ, प्लेनमा यात्रा गर्दै हुनुहुन्छ, कतै हिँड्दै हुनुहुन्छ भने त्यो सपना केही न केही चाहिँ नराम्रो हुने सम्भावना हो। केही न केही यही चिजलाई नराम्रो गर्छ भनेर मैले भनेको छैन। आफ्नो कार्यसँग सम्बन्धित समस्या हजुरका लागि एकदमै छिटो आउन सक्छ। कतै हिँड्नु डुल्नु यो सपना अत्याधिक अशुभ हुन सक्छ। यसै प्रकारबाट अर्को सपना रहेको छ, यदि सपनामा शरीरको कुनै पनि अङ्ग काटिएको देख्नुभयो भने परिवारमा कसैको मृत्यु हुन सक्छ। ल हेर्नुस्, हजुरको औँलो काटिएको छ, कसैको नाक काटिएको देख्नुभयो, कसैको कानै काटिएको देख्नुभयो, शरीरको कुनै अङ्ग, खुट्टा काटिएको देख्नुहोला, कुनै पनि अङ्ग यदि हजुरले काटिएको अवस्थामा देख्नुहुन्छ भने परिवारमा कसैको मृत्यु पनि हुन सक्छ। त्यसैले गर्दा यो सपनाबाट बच्नका लागि सकेसम्म नराम्रो नहोस् हे प्रभु भन्नका लागि मैले उपाय सुरुमै दिइसकेको छु। यसै प्रकारबाट अर्को सपना अति अशुभ सपना रहेको छ। यदि कोही स्त्रीले, छोरी मान्छेले सपनामा आफूलाई टक्लु भएको देख्नु भएको छ अथवा तालु खुइलेको अवस्थामा देख्दै हुनुहुन्छ, कपालको रौँ नै छैन, त्यो लामो कपाल अब छैन, यस्तो भयो भने ती स्त्री ऋणबाट ग्रसित हुनुपर्छ। त्यो स्त्रीको धन सारा चौपट हुन्छ, धन सम्मान मान इज्जत सबै कुरा जान सक्छ भन्ने कुराको संकेत मानिन्छ। त्यसैले गर्दा मैले हजुरलाई उपाय दिइसकेको छु। यसै प्रकारबाट अर्को अशुभ सपनाको बारेमा मैले हजुरलाई चर्चा गरेको छु। कुनै व्यापारीले सपनामा आफूलाई टाँट पल्टेको देख्यो, गरिब भएको देख्यो भने उसको व्यापार अब त्यस्तै हुन सक्छ जुन सपनामा देख्नुभयो। यो सपना देख्नुभयो भने पनि व्यापारीहरूले अवश्य पनि तुलसीमा जल चढाउनु होला। यदि सपनामा हजुरलाई साँडेले लखाटिरहेको छ, पछाडिबाट साँडेले लखाटिरहेको छ, अगाडि हजुर भाग्दै हुनुहुन्छ भने अब हजुरले ठुलो समस्या भोग्दै हुनुहुन्छ। अति ठुलो समस्या हजुरको जीवनमा आउँदैछ। त्यो समस्याले हजुरलाई सधैँभरि दौडाइरहनेछ। त्यो समस्याको समाधान हुन निकै गाह्रो छ भन्ने कुराको संकेत मानिन्छ। यदि सपनामा कुनै पनि व्यक्तिले निवस्त्र देख्छ, वस्त्रै नलगाएको, नग्न देख्नु सपना अत्याधिक अशुभ हो है साथीहरू। यदि सपनामा हजुरले नग्न अवस्थामा आफूलाई पाउनु भएको छ, आफूलाई देख्नु भएको छ अथवा कोही व्यक्ति नग्न रूपमा देख्नु भएको छ भने यो सपनाले हजुरलाई बर्बाद गर्न सक्छ है। त्यसैले गर्दा सपनामा नग्न हुनु, नग्न देख्नु अत्याधिक अशुभ, अशुभतामा पनि अति अशुभ, अति अशुभ, अशुभको पनि हेडमास्टर मानिन्छ। त्यसैले गर्दा यो सपना पनि हजुरका लागि अति नराम्रो छ है, फेरि बुझ्नुहोला। यदि सपनामा कसैले नाचिरहेको, नाच्नु पनि सपनामा राम्रो होइन, यो मृत्युको संकेत हो। र सपनामा हाँसिरहेको देख्नु पनि अत्याधिक कामहरू बिग्रनुको संकेत हो। सपनामा नाच्नु र हाँस्नुलाई अत्याधिक नराम्रो मानिएको छ। त्यसैले गर्दा यो सपना देख्नुभयो भने पनि अति सावधान रहनुपर्छ। यदि सपनामा हजुरहरूले तेल लगाएको देख्दै हुनुहुन्छ, सपनामा कसैले तेलको मालिस गरेको देखिरहेछ भने यो पनि अति अशुभ सपना हो, अति अशुभ। तेल घसेको, तेल लगाएको देख्नु सपनाले मृत्यु पनि दिन सक्छ, मृत्युको संकेत पनि हुन सक्छ। र जुन मानिसले सपनामा कालो बिरालो देख्छ नि, कालो बिरालो, यो पनि अति अशुभ सपना हो। कालो बिरालो देख्नु, कालो बिरालो झम्टेको देख्नु, कालो बिरालोले अत्याधिक कुनै न कुनै हलचल मचाएको देख्नु कतै मृत्युको संकेत पनि हुन सक्छ। त्यसैले गर्दा यो सपना देख्नु भनेको अति अशुभ संकेत हो। र अर्को कुरा भनेको कहिलेकाहीँ सुतिरहेको बेलामा पितृहरूले जबरजस्ती तानेको, धकेलिरहेको, आफूतिर तानेको सपना देख्नु पनि मृत्युको संकेत हुन सक्छ। त्यसैले गर्दा यी सपना हजुरले देख्नुभयो भने मैले सुरुमा भनेको उपाय गर्नुभयो भने डराउनु चाहिँ पर्दैन, डराउनु चाहिँ पर्दैन। समस्या जहाँ छ त्यहाँ समाधान छ, तर जसले उपाय गर्नुहुन्न उहाँलाई कष्ट अवश्य पनि हुँदैछ भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।